सङ्ख्यामा थोरै हौला, उहाँहरूले पेल्नु होला, थिच्नु होला, पेलेरै अगाडि जाउँला भन्ने कुरा उहाँहरूको मनसाय होला, त्यसमा पनि हामीलाई भन्नु केही छैन। हामी एक्लै हौला तर हामी सही बाटोमा उभिन्छौँ, रासोपा सही बाटोमा उभिन्छ। आज मानव बेचबिखन भिजिट भिसाको तर्फबाट माध्यमबाट मानव बेचबिखन जुन भइराखेको छ, यो भिजिट भिसा अनि मानव तस्करी अनि विदेशमा ठगिने लगायतका प्रक्रियाबाट पिल्सिरहेको छ नेपाली जनता। आजको परिस्थिति यो छ। हिमाल चाहिँ एकदम अडिग छौँ हामी, एकदम हाम्रो कुरा कसरी राख्ने भन्ने कुरामा हामी स्पष्ट छौँ, हामी राखि नै रहन्छौँ।
को प्रवृत्तिगत रूपले हाम्रो ऊ छैन, उहाँसँग सहमति छैन। विगतमा प्रधानमन्त्रीसँग टिआरसीको बारेमा छलफल भयो, त्यसै दिन चाहिँ कुलमानलाई हटाउनु भयो अनि माओवादीले टिआरसी र कुलमान साट्यो भन्नुभयो नि त। यस्ता चाहिँ एकदम वाहियात कुरा, तर्क तथ्यहीन कुरा, हावादारी कुरा गरेर कहीँ पनि पुगिँदैन। उहाँ एउटा युवा राजनीतिज्ञ हुनुहुन्छ, त्यो चाहिँ सस्तो लोकप्रियताबाट स्टन्ट गरेर राजनीति चल्दैन।
होइन, सांसदले आफ्नो कुरा राख्ने थलो हो नि त होइन। त्यसमाथि पनि यो पालिको हाम्रो मुद्दा त अब यति गहिरो छ कि साथीहरूले अध्ययन गरिराख्नु भएको छ, मान्य सोभिता गौतम यहीँ हुनुहुन्छ, सङ्कलन गर्दाखेरि जस्ता खालका कुराहरू आएछ यो सानोतिनो सामान्य विषय नै होइन होइन। सो यसमा चाहिँ भनौँ न अब ठुला दलदेखि अब इभन संसद पनि त्यति गम्भीर भएको देखिएन क्या। त्यसमा चाहिँ हाम्रो एकदम आक्रोश पनि छ, चित्त दुखाइ पनि छ त्यसमा चाहिँ। सो यो चाहिँ सिस्टम होइन। पार्लियामेन्ट भने जे हामी एजले सानो होला, सङ्ख्यामा कम होला, तर हामीले पनि उत्तिकै आवाज त बोकेर आएको हो नि त। हामी गलत छ भए बरु गलत छ भनेर पुष्टि गरिदियो हुन्थ्यो, तर एउटा सिस्टममा अलिकति विभेदकारी व्यवहार गरे जस्तो महसुस भएको छ हामीलाई।
सभामुखबाट कि सत्तापक्षबाट?
सत्तापक्षबाट पनि सरकारको जिम्मा हो खास चाहिँ यसमा अलिकति संवाद गर्ने के भयो भन्ने। तपाईँले यसो याद गर्नु, सम्मान्य प्रधानमन्त्रीजीले एकचोटि पनि बोल्नु भएको छैन यति गम्भीर विषयमा, जुन विषय चाहिँ देश विदेशमा रहनुभएको सबै नेपालीको चासोको विषय छ होइन। जवाफ अब हामीले संसदमै जवाफ पाउँदैन भए कहाँ जवाफ खोज्न जाने त हामी, त्यसको लागि हामी लडिरह।
सत्तापक्षका नेताहरूले अभिव्यक्ति सुन्नु भएको होला। यहाँहरूको पार्टी अहिले संसदमा भएको तपाईँहरूले जुन विरोध गर्नुभएको छ त्यसको औचित्य छैन, किनकि तपाईँहरूको संसदीय दलको नेता छैन भनेर सत्तापक्षले जसरी प्रश्नहरू उठाइरहेका छन्, बोलेका छन्, तपाईँले मध्यनजर गर्नुभयो होला। के छ यसमा धारणा?
अनि अब त्यो उहाँहरूको बुझाइ त्यो हो होइन। हाम्रो सभापति जिउँदै हुनुहुन्छ नि त होइन। मैले भने अहिले हाम्रो बिचको होइन ठिक नैतिकताको पार्ट त उहाँहरूले ऐना हेरेर ऐना चर्किन्छ होला क्या, ऐना हेरेर उहाँले आफूले आफूलाई नैतिकताको पाठ पढायो भने त्यो ऐना चर्किन्छ होला क्या।
नैतिकताको पाठ पढाउनु भएको छ।
सो हामीभित्र यस्तो खालको चिरा ल्याउने कोसिस नगरे हुन्छ। हामी एक ढिक्का छौँ, हाम्रो सभापति हुनुहुन्छ, दल राम्रोसँग एक ढिक्का भएर हामी सञ्चालन गरि नै रहेको छ। त्यो उहाँको चासोको विषय होइन, उहाँको पार्टीभित्रको चाहिँ बरु उहाँले चासो गर्नु पर्यो भन्ने नै म उहाँलाई सुझाव दिन चाहन्छु।
एकजना सांसद, महिला सांसदले, काङ्ग्रेसकी नागिना यादवले त के पनि भन्नुभएको छ भन्दाखेरि गनाएका सांसदहरूले यहाँ आएर नैतिकता कुरा नगर्दा हुन्छ, राजीनामा नमाग्दा हुन्छ भन्ने किसिमको एक किसिमको तुच्छ शब्द बोल्नुभयो। यसलाई चाहिँ यहाँले कसरी खण्डन गर्नुहुन्छ?
त्यसले उहाँ कस्तो, उहाँको पार्टी कस्तो भन्ने कुरा देखाउँछ, त्यसमा हामी प्रतिक्रिया दिन चाहन्नौँ। त्यो हाम्रो प्रतिक्रिया दिने थलो पनि होइन, त्यो जनताले भोलि मूल्याङ्कन गर्नेछ।
आज बस्नुभयो, जसरी बसेर भए पनि आज विरोध गर्नुभयो, भोलिको रणनीति कस्तो हुन सक्छ?
भोलि आज हामी भर्खरै त्यही छलफल गरेर निस्किएका छौँ, मान्य सोभिता गौतम, हामी सबैजना भोलिपल्ट चाहिँ हाम्रो स्वरूपहरू अलिकति परिवर्तन पनि हुँदैछ रचनात्मक हिसाबले। आज चाहिँ हामीलाई चाहिँ उहाँहरूले जुन थकाउन खोज्या, गलाउन खोज्या, हामीमा त्यो ऊर्जा छ भन्ने हिसाबको सन्देश हो हाम्रो। भोलिपल्ट त हामीले त्यसलाई अझ अलिकति रचनात्मक हिसाबले अलिकति स्वरूपहरू परिवर्तन गरेर लाने भन्ने खालको निर्णय गरेर नै हामी भर्खरै निस्किएका छौँ।
भनेपछि राजसभा थाकेको छैन।
छैन, अफकोर्स छैन। अब यो त हाम्रो साथीहरूको आज तपाईँहरूले एनर्जी नै हेर्नुभयो भन्दै यो थाक्ने विषय पनि होइन। सारा देशले हेरिरहेको कुरा, सारा शुभेच्छुकहरूले हेरिरहेको कुरामा थाक्ने छुट हामीलाई छँदा पनि छैन
जसरी प्रतिपक्षी दलका नेता एकजना सांसदले के पनि भन्नुभएको छ भन्दाखेरि प्रतिपक्षका दलका शीर्ष नेताले नै सत्तापक्षसँग यसरी गएर सहमति जनाउँदै रहँदाखेरि अरूले विरोध गरेको औचित्य छैन भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ। यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
होइन। यो प्रश्नको लागि एकदमै धन्यवाद। हामी बाटो अलग भएको पनि भर्खरै मात्र हो। 12-13 गतेदेखि यहाँसम्म आउँदाखेरि उहाँहरू हामी एकै ठाउँमा भएको थियौँ, एकै ठाउँमा बसेर यो मुद्दालाई ल्याएको थियौँ। त्यहाँसम्मको यात्राको लागि हामी उहाँहरूलाई धन्यवाद नै भन्छौँ होइन। त्यहाँपछि हिजो उहाँले भनेको अभिव्यक्ति पनि मैले संसारमा हेरेको थिएँ। केही कुराहरूमा चाहिँ हाम्रो अडान भएकोले गर्दा हामी अगाडि बढ्यौँ भन्ने। सो उहाँहरूको त्यो प्रतिक्रियामा हो, प्रमुख प्रतिपक्षी दल भनेको चाहिँ संसदीय मान्यतामा चाहिँ प्रमुख प्रतिपक्षी दलले चाहिँ अरू प्रतिपक्षी दलहरूलाई पनि अलिकति मिलाएर लाने चाहिँ उहाँहरूको एउटा दायित्व हो, जुन कुरा मैले नै प्रमुख प्रतिपक्षी दलको नेतालाई अगाडिको बैठकमा भनेको थिएँ र उहाँले स्वीकार्न पनि भएको थियो। सो त्यहाँसम्मको हाम्रो यात्रा भयो। त्यसपछि उहाँको दलले के निर्णय गर्यो भन्नेमा म धेरै जान चाहन्न।
हुन्छ, मैले अब सविता मामिलाज्यूलाई चाहेँ।
यस्तो हुन्छ, आन्दोलनमा शारीरिक थकाइ एउटा तरिकाले हुन्छ, मानसिक थकाइ एउटा तरिकाले हुन्छ। हामी निरन्तर रूपमा, अब शरीर हो, निरन्तर रूपमा आन्दोलनमा रहँदा गर्दाखेरि कहिले कहिले थाक्न सकिन्छ, कहिले उठिन्छ होला, कहिले बसिन्छ होला, तर मानसिक रूपमा थाकिएको छ कि छैन भन्ने चाहिँ मूल प्रश्न हो। हामी मानसिक रूपमा थाकेका छैनौँ। शारीरिक रूपमा आन्दोलनमा रहँदाखेरि थकाइ लाग्ने, तिर्खा लाग्ने यो सामान्य प्रक्रिया नै हो। हामीले कहिले उठेर आन्दोलन गरिरहेका थियौँ, कहिले बसेर आन्दोलन गरिरहेका थियौँ। यसलाई आन्दोलनको एउटा नियमित प्रक्रिया मान्नुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँ आफै कानुनको विद्यार्थी हुनुहुन्छ, नियमावली अनुसार संसद चल्छ होइन? एकजना सांसदले पनि यदि विरोध गरेको छ भने संसद रोकेर भए पनि उहाँहरूको समस्यालाई प्राथमिकता दिनुपर्छ भनेर सभामुखले, त्यो हाम्रो नियमावली पनि छ, त्यो हिजोको दिनको त्यो पाठ पनि हो। तर आजको घटनाक्रमलाई चाहिँ यहाँले कसरी लिनुभयो?
त्यही त, यो नेपालमा पछिल्लो समय संसदीय अभ्यासमा थुप्रै त्रुटिहरू देखिन थालेका छन्। हामीले बेला बेलामा भन्ने पनि गरेका छौँ। अब यो त्रुटिहरूलाई चाहिँ हामीले समाधान गर्दै लैजाने, सुधार्दै लैजाने, अलिकति लोकतान्त्रिक अभ्यासलाई परिमार्जन गर्दै लैजाने अवस्था हुनुपर्ने हो। तर त्यो नदेखिएर सकेसम्म दबाएर जाउँ, पेलेर जाउँ भन्ने खालको प्रवृत्ति चाहिँ देखिन्छ। अब यो आफैमा दुःख लाग्दो घटना हो जस्तो मलाई लाग्छ। लोकतान्त्रिक अभ्यासमा एकजना मान्छे मात्रै पनि उभिएको छ, एकजना सांसद मात्रै केही कुरा राख्नको लागि उभिएको छ अथवा विरोधमा छ भनेदेखि त्यो सांसदको कुरालाई सुन्न चाहिँ सदन तयार हुनुपर्छ। किनभने यहाँ हरेक सांसद जो जो आउनु भएको छ उहाँहरू सबै जनताको प्रतिनिधि हो। केही न केही अब केही हजार मत चाहिँ एटलिस्ट लिएर आउनु भएको छ, कसैले लाख मत ल्याउनु भए नै हुन सक्ला होइन, तर केही हजार मत चाहिँ त्यो प्रतिनिधित्व गरेर आउनु भएको सांसदज्यूहरू हुनुहुन्छ नि त। सबैजना निर्वाचनको माध्यमबाट आउनु भएको छ, कोही समानुपातिक तर्फबाट प्रतिनिधित्व गरेर आउनु भएको छ, कोही प्रत्यक्ष निर्वाचित भएर आउनु भएको छ, तर जनताको आवाज लिएर आउनु भएको हो नि त, उहाँहरू निर्वाचित भएर आउनुभएको हो नि त। अनि एकजना मान्छे उठ्दै गर्दाखेरि त्यो 50,000 मान्छे, 60,000 मान्छे उभिएको हो भन्ने कुरा बुझ्नुपर्छ क्या सदनमा। यो सार्वभौम संसदमा चाहिँ एकजना मान्छे मात्रै उभिएको छ भने पनि त्यो जनताको आवाज हो। एक्लै देखिँदै गर्दा त्यो एक्लो मान्छेको पछाडि चाहिँ थुप्रो अरू धेरै आवाजहरू छ भनेर बुझ्नुपर्ने हुन्छ। यो चाहिँ दुःख लाग्दो कुरा हो आज जे देखिएको छ।
जस्तो अहिले के कुरा पनि गुन्जिएको छ भन्दाखेरि तपाईँहरू जसरी यही व्यवस्थामा बसेर हामी केही चेन्जेस गर्छौँ, यही गणतन्त्रमा धेरै कुरा सम्भव छ भनेर जुन हिसाबमा आउनु भएको छ र तपाईँहरूलाई जसरी जनताले जिताएर पठाउनु भएको छ, अहिले नागरिकले एउटा प्रश्न सिर्जना गरेका छन्, के पनि उहाँहरूको मनमा खट्किएको छ भन्दाखेरि हामीले जिताएर पठाएका सांसद आज संसदमा हेर्दाखेरि जुन दृश्य देखियो उहाँहरूलाई सांसद नै होइन कि जस्तो व्यवहार गरेको देखियो भनिरहँदाखेरि नागरिकको यो सम्बोधनलाई कसरी लिनुहुन्छ?
उहाँहरूको त्यो एउटा भनौँ न फ्रस्ट्रेसन जायज पनि होला, किनभने हामीले जिताएर पठाएको मान्छेको आवाज त्यो संसदमा अवमूल्यन भयो, त्यहाँ बोल्ने ठाउँ दिएन भन्ने कुराले दुःख लाग्नु स्वाभाविक पनि हो। तर के पनि बुझ्नुपर्छ भने संसद भनेको त्यहाँ भएको सङ्ख्याको शक्तिमा चल्छ। सदनमा जहिले पनि कुरा उठ्दै गर्दा कुनै पनि विषयमा बहुमतले बढी स्थान पाउँछ, किनभने फेरि पनि जनताको मत कति प्राप्त भएको छ त्यो आधारमा हामी सदनमा गएका हौँ। त्यस कारणले गर्दा धेरै नेपाली जनतालाई चित्त दुखेको छ, अहिलेको कुरा चाहिँ मन परिराखेको छैन भनेदेखि नेपालको संविधानले 5-5 वर्षमा निर्वाचनको माध्यमबाट कसलाई चुनेर पठाउने भन्ने अधिकार पनि नेपाली जनतालाई नै दिएको छ। थाक्ने बेला भइसकेको छैन। हामीलाई दुःख पक्कै लागेको छ, यो परिस्थितिबाट हामी सबैलाई चित्त बुझेको छैन, हामी सबैलाई प्रश्न पनि उठिरहेको छ, तर थाक्ने चाहिँ बेला होइन, किनभने हामीले हरेक पटक अब यो व्यवस्था परिवर्तनका आन्दोलनहरूमा अल्झिएर हामीले धेरै कुरा गुमाइसकेका छौँ, नेपालले धेरै कुरा गुमाइसकेको छ। अब चाहिँ हरेक निर्वाचनमा नेपाली जनता अझ शक्तिशाली भएर आफूले आफ्नो शक्तिको प्रयोग चाहिँ विवेक तरिकाले, एकदम विवेकशील तरिकाले प्रयोग गरेर सही मान्छे निर्वाचित गराएर पठाउने स्थिति आयो भनेदेखि त अहिले अब हाम्रो सही कुरा उठाउँदा पनि सदनमा अवमूल्यन हुनुपर्ने स्थिति त आउँदैन थियो होला नि। यदि हामी 19को सट्टामा मानव चाहिँ 275 जना भइदिएको भएदेखि आज मानव बेचबिखन भिजिट भिसाको तर्फबाट माध्यमबाट मानव बेचबिखन जुन भइराखेको छ, यो कुरा चाहिँ हामीले केही न केही ठोस निर्णय गर्ने, ती दलालहरूलाई, ती ठगहरूलाई कारवाही गर्ने हामीसँग तागत हुन्थ्यो होला नि। छौँ हामी 19 जना, हामी अडिग छौँ, हामी हिमाल जस्तै अडिग भएर उभिएका छौँ, तर हाम्रो सङ्ख्या सानो छ। यसले नेपाली जनताले पनि के सन्देश लिनुपर्छ भने खबरदारी निरन्तर गरिरहनुहोस्, तर निर्वाचनको माध्यमबाट आफ्नो विवेक चाहिँ सही ढङ्गले प्रयोग गर्नुहोस्।
एउटा के पनि जिज्ञासा गरेको छु भन्दाखेरि तपाईँहरू त्यहीँनिर विरोध गरिराख्नु भएको छ, त्यहीँ तपाईँहरूको अहिले प्रतिपक्षी दल भनेको ठुलो नेकपा माओवादीको त्यहीँ बसेका छन्, उहाँहरूले पनि उठेर बोल्नुभयो। तर दुईजना सांसदले, एउटा चाहिँ अमरेश सिंहले म बोल्दिनँ, आज बोल्ने माहौल छैन भनेर बोल्न रोक्नुभयो, अर्को चाहिँ समाजवादीका नेताले पनि पहिला उहाँहरूको आवाज सम्बोधन गर्नुहोस् अनि बोल्छु मात्रै भन्नुभयो।
प्रतिपक्ष दलको प्रमुख नेताहरूले जसरी अभिव्यक्ति दिइरहँदाखेरि दुईजनाले जसरी तपाईँहरूमाथि समर्थन जनाउनुभयो नैतिक रूपमा, यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
होइन, वास्तवमा राम्रो हो। संसदीय अभ्यासमा कहिले कहिले त्रुटि हुँदै गर्दाखेरि सांसदहरूको पनि जिम्मेवारी हुन्छ, यो गलत भइराखेको छ है भनेर प्रश्न उठाउने त्यो उहाँहरूको दायित्व हो, उहाँहरूले पुरा गर्नुभयो। तर त्यो कुरालाई सदनले सुन्यो या सुनेन अर्को पाटो भयो, उहाँहरूले कुरा उठाउनु भयो। एउटा जिम्मेवार सांसदले गर्ने त्यही नै हो जस्तो मलाई लाग्छ। त्यो कुरालाई म एकदमै अप्रिसिएट नै गर्छु।
सभापतिमाथि पनि जुन किसिमका प्रश्नहरू उठाइयो, तपाईँहरूको आचरण, तपाईँहरूको व्यक्तित्वमाथि पनि प्रश्न उठाइयो, नैतिकतामाथि प्रश्नको सवाल उठाइयो। काङ्ग्रेसका महिला सांसदले नै, अझ तपाईँकै पछाडिबाट बोल्नुभयो, तपाईँले सुन्नुभयो होला, महिला सांसदले नै त्यसै गरी प्रमुख सचेतकले नै जुन अभिव्यक्ति दिनुभयो त्यसलाई चाहिँ मध्यनजर गर्नुभएको छ, फिल गर्नुभएको छ कि कसरी लिनुभएको छ?
होइन, त्यो अघि उहाँले दाइले भन्नुभएको जस्तै, विराज दाइले भन्नुभएको जस्तै, उहाँले गर्नुभएको टिप्पणी, उहाँले राख्नुभएको कुराप्रति हाम्रो केही प्रतिक्रिया छैन। नेपाली जनताले मजाले हेर्नु भएको छ, एउटा सार्वभौम संसदमा कस्तो शब्द बोल्ने, कस्तो कुराहरू राख्ने, के कुरा भन्ने, के कुरा नभन्ने भन्ने कुरा सांसद स्वयंले विचार पुर्याउनुपर्छ। उहाँले जे शब्द बोल्नु भएको छ उहाँले आफैले तौलिनुहोस्, उहाँले आफैले चाहिँ मनन गर्ने कुरा हो। त्यो नेपाली जनतालाई मूल्याङ्कन गर्न छोडिदिउँ। त्यसमा वाद प्रतिवाद गरेर प्रतिक्रियात्मक हुनुपर्ने अवस्था मैले देख्दिनँ। त्यो संसदीय भाषा हो,
होइन, काङ्ग्रेस एमाले नैतिकताको पाठ सिकाउन मिल्छ कि मिल्दैन ल भन्नु।
त्यसमा पनि नेपाली जनतालाई नै छोडिदिउँ, हेर्नुहोस् होइन। हामीले आफ्नो कर्म गरिराखेका छौँ, हामीले निरन्तर रूपमा हामीलाई सोध्नुभयो हाम्रो क्रियाकलापको बारेमा, हाम्रो कामको बारेमा केही सोध्नुभयो भने हामी ती सबै कुरामा जवाफदेही हुन तयार छौँ। तर अरूका बारेमा हामी टिका टिप्पणी गरेर समय खर्चिन चाहँदैनौँ। नेपाली जनतालाई नै छोडिदिउँ। हामीले किन उहाँहरूलाई चाहिँ हाम्रो धारणा राखेर यसै बोल्नुहोस् भन्ने कुरा सिर्जना गर्ने, हामी त्यो नगर्ने। नेपाली जनतालाई आफ्नो विवेक प्रयोग गर्न दिने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। हामी सत्य कुरा देखाउँछौँ, तर विवेक चाहिँ नेपाली जनताले प्रयोग गर्नुहोस्, आफ्नो विवेकले प्रयोग गर्नुहोस् भन्ने बाटो देखाउन चाहन्छु।
यति मैले यहाँलाई अलिक अवगत गराउन चाहेँ। यति पनि भनेका छन् एमालेका सांसद योगेश भट्टराईले, तपाईँहरूको जुन राजसभाको संसद अवरोधको विरोध छ यो औचित्यहीन र गन्तव्यविहीन छ भनेका छन्। छ त्यो?
त्यसमा पनि उहाँको कुरामा मेरो केही पनि टिप्पणी छैन, उहाँले राख्नु भएको छ, नेपाली जनताले अब हेरिरहनु भएको छ। यो चाहिँ कस्तो विषय हो भने अहिले तपाईँले नेपालको जनसङ्ख्यालाई हेर्नुभयो र नेपालको भूगोललाई हेर्नुभयो भने हरेक घरको एउटा व्यक्ति यो समस्याबाट गुज्रेको छ। यो भिजिट भिसा अनि मानव तस्करी अनि विदेशमा ठगिने लगायतका प्रक्रियाबाट पिल्सिरहेको छ नेपाली जनता। आजको परिस्थिति यो छ। त्यस कारणले गर्दाखेरि कसले, कुन पार्टीले अब हामीलाई चाहिँ आक्षेप लगाउनको लागि, हामीलाई चाहिँ नराम्रो देखाउनको लागि के भन्छ भन्नेतिर हामी जाँदैनौँ। यो जनताको मुद्दा हो। यति गम्भीर विषय हुँदै गर्दाखेरि पनि आज सत्तापक्षले के भनेर सदन चलायो भने सदनमा चाहिँ जनताको आवाज उठ्नुपर्छ, त्यही भएर सदन चलाउने भनेर भन्नुभयो। तर अब आजकै सदनलाई म स्मरण गराउन चाहन्छु। बजेट सम्बन्धी विभिन्न विषयमा छलफल हुँदै थियो, नेपाली जनताको त्यो बजेटमा छलफल हुँदै थियो जसमा चाहिँ कमा, फुल स्टप केही पनि चेन्ज हुँदैन। त्यहाँ आज बोलेका कुराले नेपाली जनताको कुनै पनि भावना समेट्ने केही पनि ठाउँ आधार नै छैन। ती विषयको लागि सदन चलाइयो, जबकि नेपाली जनताको आधारभूत विषय चाहिँ यो थियो, मानव तस्करी र भिजिट भिसाको माध्यमबाट मानव तस्करी हुने, मान्छेहरूलाई चाहिँ बेच्ने यो खालका क्रियाकलाप यत्रो एउटा सञ्जाल साङ्लो नै बनेर बसेको मानिसहरूको सिन्डिकेट जो छ त्यसलाई तोड्नको लागि राज्यले एउटा नीति लिनुपर्ने, यसमा चाहिँ संसद संवेदनशील देखिएन, सत्तापक्ष संवेदनशील देखिएन। अब यो कुरालाई नेपाली जनताले मूल्याङ्कन गर्नुहोस्। हामी त जनताको मुद्दा बोल्छौँ भनेर आएका हौँ, हामी बोलिरहेका छौँ। अघि भनेको जस्तै हामी हिमाल चाहिँ एकदम अडिग छौँ, हामी एकदम हाम्रो कुरा कसरी राख्ने भन्ने कुरामा हामी स्पष्ट छौँ, हामी राखि नै रहन्छौँ। सङ्ख्यामा थोरै हौला, उहाँहरूले पेल्नु होला, थिच्नु होला, पेलेरै अगाडि जाउँला भन्ने कुरा उहाँहरूको मनसाय होला, त्यसमा पनि हामीलाई भन्नु केही छैन। हामी एक्लै हौला, तर हामी सही बाटोमा उभिन्छौँ, रासोपा सही बाटोमा उभिन्छ।
यहाँलाई मैले स्मरण गराउन चाहेँ, हिजो मात्रै गृहमन्त्रीको अभिव्यक्ति यहाँले सुन्नुभएको होला। आजभन्दा 18 वर्ष अगाडि म श्रम मन्त्री थिएँ र यो वैदेशिक रोजगारको ऐन मैले ल्याएको, यसमा मेरो भूमिका छ ल्याउनुमा भनेर गृहमन्त्रीले संसदको रोस्टमबाट दावा ठोकेको अभिव्यक्ति पनि यहाँले सुन्नुभएको होला। अहिले उहाँ गृहमन्त्री हुनुहुन्छ। मैले ल्याएको नियम, मैले ल्याएको ऐनमा चाहिँ मैले कसरी मान्छे बेच्न सक्छु भनेर गृहमन्त्री अभिव्यक्ति दिनुभयो। सुन्नुभयो? कसरी लिनुभएको छ यसलाई?
होइन, उहाँले एउटा त्यसमा सकारात्मक पक्ष र नकारात्मक दुइटै कुरा भन्छु म। एउटा सकारात्मक पक्ष के हो भनेदेखि यो कुरालाई व्यवस्थित गर्नको लागि ऐन लिएर आउनुपर्छ भन्ने कुरा उहाँले रियलाइज गरेर उहाँले लिएर आउनुभएको कुरामा हाम्रो त्यसमा अप्रिसिएसनै छ, त्यसमा हामीले होइन अथवा विरोध गर्नुपर्ने केही कुरै छैन। तर कुरा के हो भनेदेखि हिजोबाट त्यो ऐन जारी भएबाट आजको दिनसम्म आइपुग्दाखेरि नेपाली जनताले कस्तो कस्तो समस्या भोगे त? यदि उहाँ साँच्चीकै संवेदनशील हो भने आज पनि उहाँ हिजो जति संवेदनशील हुनुपर्थ्यो आज पनि उहाँ त्यत्तिकै संवेदनशील हुनुपर्थ्यो नि त। आज भिजिट भिसाको नाममा मान्छे बेचिएको कुरा पनि त यथार्थ हो नि त। धेरै फस्नु भएको छ, हरेक दिन सन्देश पठाइरहनु भएको हुन्छ, धेरै नेपालीहरूले गुनासो गरिरहनु भएको हुन्छ। उहाँहरूलाई त आफू बेचिएको छु भन्ने कुरा पनि उहाँ बाहिर गइसके पछाडि, बेचिसके पछाडि थाहा हुने स्थिति भइराखेको छ। हिजो मैले लिएर आएँ भनेर हिजोको मात्रै क्रेडिट लिन खोजेर हुन्छ त? आज यो भएको समस्यालाई पनि समाधान गर्न उहाँ संवेदनशील हुनु पर्यो, अनि मात्रै उहाँ संवेदनशील हो, उहाँ चाहिँ नि सबै कुरा सबै विषयवस्तुलाई उहाँ एकदम गम्भीरताको साथ लिनुहुन्छ भन्ने कुरा बल्ल न पुष्टि हुन्छ। त्यस कारणले हिजोको परिस्थिति र आजको परिस्थिति उही छैन। आज देखिएका कुरालाई समाधान गर्न उहाँ तत्पर हुनुहुन्छ, उहाँ कटिबद्ध हुनुहुन्छ भने मात्रै उहाँलाई चाहिँ एकदम संवेदनशील, उहाँ एकदम विषयवस्तुलाई गम्भीर रूपमा लिने नेताको रूपमा हामीले ग्रहण गर्छौँ।
अर्को उहाँले के पनि भन्नुभएको छ भन्दाखेरि कसैको पार्टी कार्यालयमा म विरुद्ध भइराखेका षड्यन्त्र नक्कली उजुरीहरूलाई मेरा आँखाले राम्रोसँग निहालेको छ, तिनीमाथि पनि डन्डा चलाउँछु भनेर संसदको रोस्टमबाट बोल्नु भएको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ? राजसभाभित्र राजसभा पार्टी कार्यालयमा त्यो भएको छ कि छैन?
होइन, त्यो उहाँले अब केलाई लक्षित गर्न खोज्नुभयो थाहा छैन। हिजोको दिनमा उहाँहरूले त्यही अभ्यास गर्नुभयो, रवि लामिछानेको हकमा उहाँहरूले त्यही नै प्रयोग गर्नुभएको थियो। अनि कतै न कतै अब उजुरीहरू परे भन्ने कुरा मैले पनि सामाजिक सञ्जालबाट समाचारहरूबाट थाहा पाएँ। अनि हिजो आफूले त्यही गरेको अनि रासोपाले पनि त्यही गर्यो कि भन्ने कोणबाट उहाँले त्यो प्रेरित भएर त्यसरी भन्नुभयो हुनसक्छ। त्यो अरू जानकारी मलाई थाहा भएन उहाँले किन भन्नुभयो, र त्यसलाई पनि हेर्दा हुन्छ, त्यसमा हाम्रो केही पनि कुरा छैन। पीडितहरूले कसैले नक्कली पीडा नक्कली उजुरी हालेका रहेछन् अथवा के रहेछन् भन्ने कुरा छान्न सक्ने, त्यसलाई चाहिँ फिल्टर गर्न सक्ने अधिकार उहाँको सबै शक्ति उहाँसँगै छ। हेर्दा भयो, त्यसमा हामीलाई केही पनि भन्नु छैन। तर त्यो आरोप हो भन्ने मलाई लाग्छ, मलाई विश्वास छ।
सो तपाईँहरूलाई आएका 3000 बढी जुन उजुरीहरू छन्, जनताका गुनासाहरू छन्, ती गुनासाहरू यहाँहरूको उपसभापतिले हिजो पनि भन्नुभयो, अब हामी चाहिँ सदनमा ल्याएर ती जनताका गुनासाहरू उजुरीहरू पढ्छौँ, अब जनताले के भन्नुभएको छ हामीलाई त्यो प्रत्यक्ष हामी जनतालाई सुनाउँछौँ भनेर भन्नुभएको छ। त्यो प्रमाणहरू कहिले संसदमा पेश गर्नुहुन्छ यहाँ?
अब नियमित रूपमा पेश गर्छौँ। हामीले आजसम्म के प्रयास गरेका थियौँ भने सरकारले चाहिँ संवेदनशील भएर एउटा कुनै पनि यो समस्यालाई समाधान गर्न एउटा कुनै इन्स्टिट्युसन अथवा मेकानिजममा काम गर्छ अथवा कुनै सहमतिको बिन्दुमा आएर यी समस्याहरूलाई समाधान गर्न सकिन्छ भन्ने हाम्रो अपेक्षा थियो। त्यस कारणले हामी निरन्तर विरोधमा पनि उत्रियौँ। तर उहाँहरू कतै पनि त्यो डगमग हुने, सम्झौतामा आउने अथवा उहाँहरूका मुद्दा संवेदनशील, उहाँहरूका मुद्दालाई संवेदनशीलताका साथ लिएर त्यसलाई समाधान गर्नतिर लाग्ने उहाँहरूको कुनै पनि नियतै देखिएन। त्यस कारणले गर्दाखेरि अबदेखि चाहिँ हामी निरन्तर रूपमा उहाँहरूका मुद्दाहरू सदनमा उठाउँछौँ। हरेक एक व्यक्तिले पठाएका मुद्दाहरूलाई चाहिँ हाम्रो शक्तिले भ्याउन्जेलसम्म हामी सदनमा उठाउँछौँ। तर यो सँगसँगै अर्को सत्य पनि के हो भने अहिले जस्तो यस्तो खालको गुनासोहरू आयो भने जनता कहाँ जाने भन्दा वैदेशिक रोजगार विभागमा गएर उजुरी हाल्न मिल्छ। तर त्यो आफै संस्था आफैमा एउटा सानो छ, उसको क्षमता एकदम सीमित छ, उसले धेरै कुराहरूमा काम गर्न सकिराखेको छैन।
जाने यत्रो होइन भ्याउनु।
यदि सरकारको साँच्चीकै नियत हो भनेदेखि त्यो संस्थालाई पनि अनुसन्धान गर्ने अथवा जनताका मुद्दा तुरुन्त सुनेर समाधान गर्ने किसिमको इन्स्टिट्युसन बनाउनको लागि सरकार तयार हुनुपर्ने हो। त्यो तयारी पनि देखिँदैन। अब हामी सदनबाटै कुरा चाहिँ राखिरहन्छौँ। फेरि पनि अघि म सङ्ख्याकै कुरालाई जोड्छु। सदनमा यदि 19को सट्टामा हामीसँग 275जना, ल मानौ 250जना अथवा मानौ तपाईँको 200जना नै हुन्थ्यो भने पनि आज जनताका मुद्दालाई हामीले कसरी सेफ ल्यान्डिङ गर्ने, कसरी समाधान गराउने भन्ने शक्ति हामीसँग हुन सक्थ्यो। आजको दिनमा हामी के गर्न सक्छौँ? जनताका आवाजका रूपमा हामी निरन्तर रूपमा बोल्न सक्छौँ, ती कुराहरूलाई स्थापित गर्न सक्छौँ, जनताका कुराहरू बोल्न सक्ने हामीसँग सङ्ख्या छ। तर कुनै पनि जनताका समस्या समाधान गर्नको लागि आजको दिनमा जनताले हामीलाई त्यो शक्ति चाहिँ दिनुभएको छैन। हाम्रो 17 जनाको सङ्ख्याले, 19 जनाको सङ्ख्याले आजको दिनमा कुनै पनि समाधान को बिन्दुमा पुग्नको लागि निर्णय गर्ने क्षमता चाहिँ हामीलाई दिँदैन। त्यस कारणले अर्को निर्वाचनमा नेपाली जनताले एकदम विवेक प्रयोग गरेर शक्तिशाली संसदलाई चाहिँ एकदम शक्तिशाली बनाउनको लागि जनप्रतिनिधिहरू छानेर पठाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
जस्तो तपाईँहरूको अवरोध विरोधका बावजुद सभामुखले जसरी, सरकार पक्षले जसरी, सत्ता पक्षले जुन प्रकारले संसद पेलेर अगाडि बढाइरहेको छ होइन, यसको नियत चाहिँ के बुझ्नु भएको छ? र जसरी तपाईँहरू त्यो बैठक सकिएपछि अहिले अबेरसम्म तपाईँहरूको मिटिङ भयो, त्यो मिटिङको निष्कर्ष के हो?
अबदेखि हामी हाम्रो आन्दोलनलाई कसरी अगाडि लैजान्छौँ भन्ने कुराहरूमा केन्द्रित भएर हामीले छलफल गऱ्यौँ। थोरै तयारी पनि गर्नुपर्छ। फेरि यहाँहरूलाई थाहा नै छ हामी सानो सङ्ख्यामा छौँ। सानो सङ्ख्यालाई हामीले कसरी सकभर सही सदुपयोग गर्ने भन्ने हेरिरहेछौँ। आज नै तपाईँले हेर्नुभयो भने हामी निरन्तर सदनमा आन्दोलन छौँ, तर आन्दोलनमा भएको कुरा त्यो क्यामेराले नै खिचेको छैन। तपाईँहरूले लाइभ हेर्नु भएको छ, तर त्यो लाइभमा हामी देखिएका छैनौँ। भनेपछि संसदको होल इन्स्टिट्युसनकै नियत के छ भन्ने कुरा तपाईँले देख्न सक्नुहुन्छ नि। आन्दोलनरत भएका कुरा, सांसदहरूको कुरा पनि त्यहाँ देखाउनु पर्ने होला नि, खिच्नु पर्ने होला नि, तर सबै कुरा संसदको सबै कुरा एकदम पूर्वाग्रही देखिन्छ। सकभर नदेखाउँ, जनताको आवाज बोलिरहेका कुराहरू पनि सकभर चाहिँ त्यहाँ सुनाउन नपाए हुन्थ्यो। एक त माइक हुँदैन, अर्को कुरा स्पिकर एकदम ठुलो बनाइदिएछ। रेगुलरली जुन आवाजमा हामी, जुन भोल्युममा हामी संसदमा सुनिरहेको हुन्थ्यो त्योभन्दा निकै चर्को, निकै डबल गरेर चाहिँ स्पिकरको भोल्युम बढाइदिएछ। क्यामेराले हाम्रो आन्दोलनलाई देखाउँदै देखाउँदैन, अनि उहाँहरूका कुरा मात्रै देखिन्छ। भनेपछि संसद आफैमा, इन्स्टिट्युसन आफैमा बायस भएको भन्ने कुरा चाहिँ देखिन्छ।
त्यो ठाउँमा तपाईँहरू नाराबाजी गर्नुभयो, विरोधका आवाजहरू बोल्नुभयो, ती आवाजहरू बोलिरहँदा तपाईँको आवाज कतिको सुक्यो?
होइन, अब त्यो मैले अघि पनि भने नि, शारीरिक कुराहरू एउटा हो, तर मानसिक रूपमा हामी निरन्तर रूपमा लागिरहेका छौँ। मानसिक रूपमा हामी थाकेका छैनौँ। जनताका आवाजहरू एकदम अन्तिम हामी बिन्दुसम्म लड्नु परे पनि निरन्तर रूपमा लडि नै रहन्छौँ, कुराहरू राखि नै रहन्छौँ।
हस्, thank you यार।
हस् हस् हस्, thank you.
दुई बुँदे सहमति र सरकारसँग प्रमुख प्रतिपक्षी दल लगायत दलहरूले गरेको सहमतिमा के आलोचना आएको छ, सकारात्मक रूपले आउने आलोचनालाई हामी स्वीकार गर्छौँ कि आगामी दिनमा हामीले सडकमा हुने, सदनमा हुने सङ्घर्षहरूमा आफ्नो कदमहरूलाई कसरी वस्तुगत बनाउने भन्ने शिक्षाको रूपमा लिन्छौँ। तर फेरि यो चाहिँ हामी यसमा राजनैतिक आस्थाका कारणले विभाजित समाज छ। स्वाभाविक रूपले चाहिँ अरू पार्टीका नेता कार्यकर्ताले हामीलाई आलोचना गर्नुहुन्छ, अलिअलि कमजोरी देख्यो भने त्यही क्रममा अलि हान्ने, कमजोर पार्ने कोसिस हुन्छ नै। त्यसो हुँदा नियतवश गरिएका या योजनाबद्ध गरिएका आलोचना चाहिँ हामी त्यसलाई चाहिँ हामी आफ्नो कुरा राखेर डटेर सामना गर्छौँ हामी त्यस्ता कुरा। जहाँसम्म के भयो भन्ने कुरा मैले अहिले सदनमा पनि राखेँ बजेटमाथिको छलफल क्रममा। अहिले गर्ने कुरा यति नै थियो, किनभने गृहमन्त्रीको राजीनामा मागेका थियौँ, हामीभन्दा अगाडि कङ्ग्रेसले नै मागेको थियो, सत्तारूढ दलभित्रै मागिएको थियो, अरूहरूले मागेका थिएन। र हामीले नैतिकता देखाउनुहोस्, तपाईँ आफ्नै सचिवालयमा मान्छेहरू मुछिए, प्रश्न उठ्यो, आफ्नै मातहतको सहसचिव आफैले पठाएको मान्छेमाथि प्रश्न उठ्यो। त्यसो हुँदा नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस् भन्यो। नैतिकता भन्ने कुरा व्यक्तिमा भर पर्छ, कसैले उच्च देखाउँछ, कसैले मध्यम खालको, कसैले निम्न खालको नैतिकता देखाउने हो। यो चाहिँ राजनीतिक विषय हो। त्यसो हुँदा यसमा गृहमन्त्रीजी तयार हुनु भएन, त्यसमा हामी अधि राखेनौँ। किन भन्दा चाहिँ भोलि कुनै पनि बेला छानबिन गर्दै जाँदा उहाँतिर सोझिने बित्तिकै उहाँले अद्दिने कुरा हुँदैन, दिनै पर्ने हुन्छ। त्यतिखेर फेरि हामी माग्छौँ त्यस्तो अवस्था देखियो भने। तेस्रो कुरा जहाँसम्म हामीले राखेको कुरा हो, अध्यागमन भिजिट भिसा मार्फत भएको प्रकरण जो छ यसमा चाहिँ भिजिट भिसामा जानै नपाउने कुरा त होइन। नेपालीहरू घुम्न जान्छन् विभिन्न ठाउँमा, देश विदेश जान्छ, फर्केर आउँछ, यो नियमित प्रक्रिया हो। तर भिजिट भिसाको नाममा मानव तस्करी हुने काम भयो भनेर जसरी ठुलो स्क्यान्डलको रूपमा घटनाक्रम बाहिरियो, यो अहिले मात्र होइन कि विगतदेखि चल्दै आएको थियो भन्ने सकेपछि यसमा कहीँ न कहीँ संरचनामा त्रुटि छ, त्यसै गरी कानुनी रूपले त्रुटि छ र नीतिहरूमा कहीँ त्रुटि छ, त्यसैले त यो भइरहेछ। यो रोक्नको लागि छानबिन गरौँ, अध्ययन गरौँ भनेका थियौँ। त्यो कुरोमा सरकार तयार भयो र त्यसको लागि एक महिनाभित्र उपयुक्त संरचनाबाट हामी अध्ययन गर्छौँ, गराउँ भनिसकेपछि उपयुक्त संरचना के हुन्छ अहिले टुङ्गो गरौँ भन्दा हामी त्यसमा उपयुक्त संरचनामा जान्छौँ। उपयुक्त संरचना एउटा न्यायिक छानबिन हो, त्यो चाहिँ सरकारले नै बनाउने हो। विगतदेखि अहिलेसम्म अनुभव र कानुनले दिने भनेको न्यायिक आयोग बनाउँदा सरकारले नै बनाउने हो। अर्को चाहिँ हुने भनेको एउटा विज्ञहरूको चाहिँ कार्यदलहरू बनाउने हो, समितिहरू, त्यो दुईटा मध्ये कुनै हुन सक्छ। त्यसमा चाहिँ आगामी दिनमा पनि त्यसमा अवश्य पनि परामर्श हुनेछ। एउटा चाहिँ दक्ष खालको निष्पक्ष छानबिन गर्ने समिति बनोस्, हामी त्यो सरकारलाई अब शङ्काको लाभ भनौँ दिएका छौँ कि एक महिनाभित्र अझ छिटो गर्नुहोस्, किन एक महिना लम्ब्याउने भनेका छौँ। त्यो हामी हेर्छौँ। यदि त्यसमा छलछाम गर्न खोजियो, समिति बनाइएन या समिति बनाउँदा पनि झारा तार्ने खालको भयो भने त्यो हाम्रो विरोध रहन्छ, हाम्रो त्यसमा दबाब रहिरहेछ। अर्कोतिर चाहिँ छानबिन गर्दा पनि ढाकछोप गर्ने ढङ्गले छानबिन गरियो, त्यहाँ पनि हाम्रो खबरदारी रहिरहेछ। यो कुरा म आम जनसमुदायसँग अनुरोध गर्न चाहन्छु, नियतमा कुनै हाम्रो केही छैन कि अग्नि सापकोटासँग साथियो अर्को भन्ने त्यो कुनै पनि होइन, कहीँ प्रसङ्गै उठेको छैन। माओवादी डरायो कि हामी डराएका छैनौँ।
यो सरकार बनेदेखि नै हामी बिचौलियाले बनायो, बिचौलियाले चलायो, बिचौलियाको स्वार्थमा भनेका छौँ। प्रधानमन्त्रीज्यूकै तहमा गठबन्धनका सरकारमा रहेका माथिल्लो तहकै साथीहरूकै तहबाट पनि हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपले धम्की दिने, फाइल खोलिन्छन्, सम्पत्ति शुद्धिकरण अख्तियार या अरू कुनै सिआइबी लगाइन्छ भन्ने प्रत्यक्ष अप्रत्यक्ष धम्कीहरू आइरहेको छ। हामी डराएका छैनौँ, हामी डराउँदैनौँ, हामी जनताका कुरा उठाइराख्छौँ, जायज कुरा उठाइराख्छौँ र त्यो कुरोमा चाहिँ हाम्रो कुनै अग्नि सापकोटासँग साटेको या त्यतातिर दबाब हामीलाई महसुस भएको होइन। किन अग्निजीको मुद्दा भनेको द्वन्द्वकालीन मुद्दा हो, त्यस्ता कुरा मुद्दाहरूलाई टिआरसीले हेर्ने हो, सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्ने हो, ऐन स्पष्ट छ। त्यसैले यसमा हामी कुनै दबाब महसुस गरेका छैनौँ, कुनै लेनदेन गरेको पनि होइन। आम जनसमुदाय मित्रहरू, शुभचिन्तकहरूलाई के अनुरोध भन्दा माओवादी हो, अहिले बजेटका कुरा, त्यसै गरी चाहिँ निजामती कर्मचारीको विधेयक आजै प्रस्तुत हुँदैछ, यसै गरी विद्यालय शिक्षक विधेयक चाहिँ प्रस्तुत हुने चरणमा छ, लगायतका थुप्रै महत्त्वपूर्ण आम जनतासँग सरोकार राख्ने विधेयकहरू अगाडि बढाउनको लागि पनि हामी जिम्मेवार भएकै हौँ। एजेन्डा कायम छ, एजेन्डा छानबिनको रूपमा अगाडि जान्छ र अहिले भइरहेका छानबिनमा पनि सत्य तथ्य स्थापित गर्ने ढङ्गले भन्दा पनि ढाकछोप गर्न खोज्यो भने त्यहाँ पनि फेरि हाम्रो सङ्घर्ष जारी रहन्छ। यो कुरा म स्पष्ट राख्छु।
तपाईँका उपाध्यक्ष, तपाईँका वरिष्ठ उपाध्यक्षलाई नै मन परेन छ, पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, त्यो सम्झौता उहाँलाई मन परेको छैन, हामी छोड्दैनौँ भनिराख्नु भएको छ। तपाईँलाई सम्झौता गरिसक्नुभयो, हस्ताक्षर गरिसक्नुभयो, उहाँलाई फेरि जानकारी पनि गराउनु भएन छ तपाईँ।
त्यसो होइन, जानकारी थियो, छलफल पनि भएकै हो, पदाधिकारी तहमा पनि छलफल छ र त्यसमा कुनै कन्फ्युजन छैन। उहाँ वरिष्ठ नै हुनुहुन्छ, उहाँको वरिष्ठ लेभलकै छलफल परामर्शै भएको छ।
जस्तो कमरेड जनार्दन चाहिँ हेडक्वार्टरलाई ठुलै चुनौती हुँदै जानुभयो, त्यस्तै देखिन्छ परिघटना।
यो त अहिलेको सान्दर्भिक त छैन, तैपनि बाहिर मिडियामा हामी देखिराखेका छौँ, छलफल पनि गरिराखेका छौँ, त्यस्तो कुनै चुनौती छैन। मान्छे लागेका कुरा पार्टीमा राख्ने कुरा हो, कहिलेकाहीँ चाहिँ छलफल गर्दै जाँदा मिडियासम्म पनि जान्छ, त्यसलाई हामी अन्यथा लिएका छैनौँ,
तर फेरि यो कुरा त
होइन। त्यो उहाँ ज्ञानेन्द्र साईजीलाई म व्यक्तिगत रूपले सम्मान गर्छु, तर उहाँको प्रवृत्तिगत रूपले हाम्रो ऊ छैन, उहाँसँग सहमति छैन। विगतमा प्रधानमन्त्रीसँग टिआरसीको बारेमा छलफल भयो, त्यसै दिन चाहिँ कुलमानलाई हटाउनु भयो, अनि माओवादीले टिआरसी र कुलमान साट्यो भन्नुभयो नि त। यस्ता चाहिँ एकदम वाहियात कुरा, तर्क तथ्यहीन कुरा, हावादारी कुरा गरेर कहीँ पनि पुगिँदैन। उहाँ एउटा युवा राजनीतिज्ञ हुनुहुन्छ, त्यो चाहिँ सस्तो लोकप्रियताबाट स्टन्ट गरेर राजनीति चल्दैन। अलि चाहिँ रिलायबल पनि त हुनु पर्यो, विश्वसनीय कुराहरू पनि हुनु पर्यो। अग्नि सापकोटा र यो केसमा कहीँ पनि सामञ्जस्यता छैन, कहीँ सन्दर्भै जोडिएको छैन। धन्यवाद छ, धन्यवाद।
लाइट साइट त थाहा छ त।
हजुर नमस्कार पत्रकार साथीहरू। आज हामीले हाम्रो 5 बुँदे जुन भिजिट भिसा र सङ्गठित अपराध मानव तस्करीको जुन छ त्यसको समाधानको लागि र आवश्यक छानबिनको लागि र त्यसमा संलग्नहरूको लागि जुन कारवाहीको लागि 5 बुँदे राखेका थियौँ, त्यसमा सत्ता पक्षले नदेखाएको तदारुकता वा देखाएको निराशापन वा उहाँहरूलाई यो समस्या नै होइन जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि हामीले विरोध जनाइराखेको छौँ र त्यसको आवश्यक मागको लागि हामी डटेर लागिरहेका छौँ। आज हामीले जे भित्र जसरी प्रस्तुत भयौँ त्यो तपाईँहरूले देख्नु नै भयो र यसबारे केही कुराहरू राखिदिनको लागि हाम्रो माननीय सांसद हरि ढकालज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद मान्य मनिषज्यू। जुन किसिमले दुई तिहाईको सरकारले सङ्ख्या गनेर र सङ्ख्या कमी छ भनेर जुन किसिमको रवैया हामीमाथि देखाइराखेका छ, आम नागरिकको विषयको मुद्दा, लाखौँ लाख जनता लुटिएको मुद्दा, अध्यागमन विभाग र एयरपोर्टभित्रको तस्करीको पराकाष्ठको मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले उठाइरहँदा आजसम्म सरकारले जुन किसिमसँग एउटा हामीले माग गरेको छानबिन समिति गठनमा कुनै पनि तदारुकता देखाएन। यही बिचमा कुनै केही फासफुसे सम्झौताका पछाडि लागेर केही साथीहरू पनि त्यही फासफुसे सम्झौताका पछाडि लाग्नुभएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले सदनभित्र आफ्नो आन्दोलन जारी राख्नेछ। यो आन्दोलन हाम्रा मागहरू सम्बोधन नहुन्जेलसम्म यी हाम्रो आन्दोलन सदनभित्र रहनेछ।
भनेको यही किसिमको नाराबाजी अवरोध नै कि बहिष्कार गरेर निस्किनुहुन्छ?
हामीले होइन, सदनभित्र आन्दोलन रहन्छ। यसका
किनभने थाकेको देखियो क्या, तपाईँहरू थाकेको प्रश्न देखियो।
स्वरूपहरू थाकिँदैन, थाकिएको छैन, स्वरूपहरू परिवर्तन हुन सक्लान्, तर आन्दोलन सदनभित्रै हुन्छ।
पत्रकार साथीहरू नमस्कार। यहाँले देख्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले मानव तस्करको यो जघन्य अपराध घटना जो राज्यले गरिरहेको छ त्यसको प्रश्न उठाउँदाखेरि जनतालाई न्याय दिन छोडेर सरकारले दम्बका साथ जसरी अहिले आज हामीले विरोध गर्दा गर्दा पनि सदन चलाएको छ, यो संसदीय अभ्यासमा एकदमै भर्त्सना गर्न लायक चिज हो। हामीले यो मुद्दा त्यसै उठाएका होइन पत्रकार साथीहरू। नेपाली राज्य जनताका लागि हो, तर राज्यले नीति बनाएर संरचना बनाएर आफ्नो जनतालाई जुन तस्करी गरेको छ, देशमा रोजगार दिन नसक्ने र रोजगारीका लागि विदेश जाने जनतासँग जुन किसिमको भ्रष्टाचार गरेको छ, जुन मानव बेचबिखन गरेको छ, यसको इतिहासमा यो सरकारले, यो सरकार चलाउने राज्य, यो पार्टीहरूले जवाब दिनुपर्छ। यसर्थ रासोपा आज संसदको काम कारबाही भइरहँदाखेरि हामीले जनताका लागि उभिएर कराएका हौँ। यो सम्मानित सदनबाट नेपाली जनतालाई हामीले भन्न चाहेका हौँ कि यो राज्य कति जनविरोधी छ। यो राज्यले जनताको समृद्धिको यसलाई चिन्ता छैन, जनताको जीवनको यसलाई चिन्ता छैन, जनता बेचेर राज्य पैसा कमाउने बाटोमा लागेको छ। यो हामी सबैले घोर भर्त्सना गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। आज हामीले सामान्य सभामुखलाई पनि अनुरोध गरेका थियौँ, कानुनभन्दा माथि विवेक हुन्छ, तपाईँ सदनको तपाईँले विवेक प्रयोग गर्नुपर्छ र सरकारलाई यो घटनामा अनुसन्धान गर्न, कारबाही गर्न, जो जो सङ्घ संस्था जो व्यक्तिहरू सम्बन्धित छन्, योसँग संलग्न छन्, तिनीहरूलाई कारबाही गर्नलाई सरकारलाई एउटा आदेश यहाँले गर्नुपर्छ भनेर मैले बिहान सामान्य सभामुखज्यूसँगको भेटमा पनि भनेको थिएँ। हामीलाई आशा छ यो सदनले विवेक प्रयोग गर्नेछ, यो सदनले नेपाली जनतालाई न्याय दिनेछ। यदि यो सदनले नेपाली जनतालाई न्याय दिएन भने हामी यो आन्दोलन जारी राख्नेछौँ र अन्ततगत सार्वभौम नेपाली जनताले नै यो हामीलाई न्याय दिनेछन् भन्ने हामीलाई लागेको छ। यसर्थ जो आज भइरहेको छ, आज हामीले सदनमा जे गऱ्यौँ यो नेपाली जनताका लागि गरेको। यो राज्य सुशासनमा प्रतिबद्ध छ भन्ने देखाउने एउटा मौका नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीले गुमाउँदैछन्। हामीले भनेका थियौँ हामी भ्रष्टाचार विरोधी हौँ भने हामी साँच्चीकै सुशासन कायम गर्ने हो भने यो एउटा मौका थियो, तर यो मौका गुमाउँदैछ र जनतालाई अन्याय गर्दैछ। यो अन्याय हामी सहेर बस्न सक्दैनौँ। यसर्थ हाम्रो आन्दोलन फेरि पनि जारी रहन्छ। हस्, धन्यवाद।
स्वरूपको बारेमा अलिकति भनिदिनु न, के हुन्छ स्वरूप?
पछि कुरा गरौँ, पछि कुरा गरौँ, पछि कुरा।
भोलि हामीले भोलि भोलि नयाँ नयाँ गर्दै जान्छ।
भोलिदेखि थाहा हुन्छ होइन? हेरेर
यो मान्यज्यू, यो कसको ब्याग हो?
कोहीको लिनुपर्ने
तपाईँहरूलाई मैले साँच्चै भित्री कुरा भनौँ,
भित्री कुरा चाहियो क्या, त्यसकै लागि हो।
रासोपा एक्लै सुरु गरे हो, हामी त्यति बेला थिएनौँ, सिनमै थिएनौँ। रासोपाले पहिल्यै उहाँहरूले के निर्णय गर्नुभयो भने राजीनामा बटम लाइन भनेर निर्णय गर्नुभयो। अनि त्यसको भोलिपल्ट माओवादी कार्यालयमा हाम्रो प्रमुख सचेतक हितराजीले मलाई बोलाउनु भयो, बसौँ भनेर।
हो,
अनि उहाँहरूको के निर्णय छ भनेर मैले सोधेँ। उहाँहरूको त बटम लाइन, उहाँहरूको बटम लाइन भनेर निर्णय गरेपछि हामी किन पछि लाग्नु पर्यो, हाम्रो छुट्टै कुरा गरौँला नि। उहाँहरूको निर्णयमा हामी लतारिएर जानुपर्छ भन्ने केही जरुरी छैन। त्यसपछि हामी लामो प्रयत्नपछि रासोपा पनि ल त ल छानबिनसम्म हो भने हामी पनि राजीनामा छोडौँ भनेर आएको। त्यसो हुनाले त्यहाँको सुरुको इस्यु तपाईँले बुझिहाल्नुभयो।
अब छानबिन थियो, त्यसपछिको बटम लाइन
अब छानबिनको कुरा, त्यो छानबिनको कुरामा चाहिँ हामी आफैले पनि यो छानबिनमा जानुपर्छ भनेर सबभन्दा बढी जोड गर्ने मान्छे मै हो, हाम्रै पार्टीले हो। राजीनामाको कुरा चाहिँ बोकेर सम्भव छैन, छानबिनमा जाउँ। र यो छानबिन कसरी गर्न सकिन्छ, न्यायिक समिति बनाएर गर्न सकिन्छ कि संसदीय समिति बनाएर गर्न सकिन्छ कि के गर्न सकिन्छ, त्यसमा छलफल गरौँ भनेर अलि त्यसमा बढी एक्सर्साइज गऱ्यौँ। अब सत्तापक्ष र दुईवटा सत्तापक्षका दुईवटा पार्टी, एउटा पार्टी कम्प्लिट यो समस्याको बारेमा अनदेखा गरेर मतलबै नराखेर बसेको थियो एमाले।
एमाले
नेपाली काङ्ग्रेस अलि लचिलो थियो, सायद उहाँको आफ्नै पार्टीको व्यक्ति गृहमन्त्री भएर पनि होला, र उनीहरू अलि लचिलो थिए।
गृहमन्त्री भएको थियो।
त्यही लचिलो भएको नाताले यो छानबिनसम्म जान सक्ने बनाउने कुरामा चाहिँ काङ्ग्रेस तयार भयो। अब छानबिनको कुरा गृहमन्त्रीले आएर रोस्टरमा बसेर म 30 दिनभित्र छानबिन गराउने काम सुरु गर्छु भनेर भन्नुभएको छ। 30 दिनभित्र भने 3 दिनभित्रै पनि हुन्छ, 3 दिनमै गर्न पनि सकिन्छ।
त्यस हुनाले मलाई लाग्छ रासोपाले किन यो काम कदम चाल्नुभयो, किन फेरि संसदमा नाराबाजीमा जानुभयो भन्दाखेरि,
थाक्ने गरी यति उभ्याउनु भयो तपाईँहरूले कि अब
किन गर्नुभयो भन्दाखेरि उहाँहरू आफ्नो पार्टीलाई छुट्टै हैसियतको पार्टी हो, हाम्रो छुट्टै हो, हामी आन्दोलनकारी पार्टी हौँ, आन्दोलनबाट आएका हौँ, हामी आन्दोलनबाटै स्थापित हुन्छौँ भन्ने उहाँहरूको जो भित्री मकसद छ त्यही अनुसार हिँड्नुभयो।